दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा विभिन्न फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरे साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रवि लामिछानेलाई जेलभित्रै मार्ने कसले दियो त आदेश? यसरी बुनिँदैछ षड्यन्त्र। रवि लामिछाने पत्नी निकिता पौडेलले भनिन् यस्तो। नेपालको थुन्सेक बहस भइरहँदा यस्तो छ अदालतको माहौल। संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणमा सरकार गम्भीर छ, गृहमन्त्री रमेश लेखक। नागरिकता विधेयक असार 14 गतेको प्रतिनिधि सभाबाट पारित हुने गृहमन्त्री लेखकको खुलासा। संघीयता निर्माण कार्यान्वयनमा आवश्यक कानुन निर्माण गर्न सरकार गम्भीर भएर लागिरहेको जिकिर। दाहालले प्रहरी प्रशासन भनेको सरकारको अनुहार हेर्छन्, पुष्पकमल दाहाल प्रचण्ड। पूर्व मुख्यमन्त्री राजेन्द्रलाई मन्त्री भूपेन्द्रको काउन्टर, 2 अर्ब 27 करोड लान नपाउँदा झुरेस्ट हुने माधव नेपालको बयान सकियो। थुन्सेक बहस जारी, अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। गुरागाईले पठाएका फाइल सदर गरेका बालेन उनैसँग बैठकमा बस्न मानेनन्। माधव नेपालको पक्षबाट बहस गर्न 100 जना भन्दा बढीले टिपाए नाम, कतिले गर्लान् त बहस। आलमलाई सफाई दिने उच्च अदालतको फैसला कस्ता आधार लिएका छन् त माधव नेपालको पक्षमा बहस गर्न वकिलहरूको लागि घुइँचो। र भ्रष्ट दलालहरूलाई बचाउने गरी बनेको सरकार ढाल्नुपर्ने स्थिति आएको स्वर्णिम वाग्लेको जिकिर। सरकार ढाल्ने गरी अगाडि बढ्ने भनाइ के सरकार ढाल्न सक्लान् त स्वर्णिम वाग्लेले? यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले पार्टी स्थापनाको दिन लेखेको लेखमा साह्रै मार्मिक कुराहरू देखिएका छन्। रवि लामिछानेले आफ्नो ज्यान असुरक्षित रहेको भन्दै आफूमाथि आक्रमण हुन सक्ने र आफूलाई मारेर फाल्न सक्ने सम्भावना पनि रहेको हुँदा सबै घन्टीमा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले पार्टीलाई जोगाएर अगाडि बढाउन उनले अपिल गरेका छन्। म मरेछु भने पनि यो पार्टीलाई अगाडि बढाउनुहोला, भ्रष्टहरूलाई कसैलाई पनि नछाड्नुहोला, सबैलाई एक एक गरेर जेल कोच्नुहोला। यो एउटा विचार हो, म जेलमा बस्दैमा सबै सकियो भन्ने हुँदैन। उनले आफ्ना शुभचिन्तकलाई यस्तो सन्देश पठाएपछि निकिता पनि निकै भावुक बनेको बताइएको छ। निकिता रवि पत्नी निकिताले भावुक स्ट्याटस लेख्दै उनले कस्तो देशमा जन्मेछु भन्ने खालको स्ट्याटस लेखेपछि उनका सम्पूर्ण शुभचिन्तकहरू चिन्तित देखिएका छन्। रवि लामिछानेको मुद्दा के होला, कसो होला र रवि लामिछाने छुट्लान् नछुट्लान् भन्ने सबैलाई कौतूहलता रहेको छ। गृहमन्त्री रमेश लेखकले संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणमा सरकार गम्भीर रहेको दावी गरेका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलको क्रममा गृहमन्त्री लेखकले संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन निर्माणमा सरकारको तर्फबाट कुनै ढिलाइ हुन नसक्ने बताएका छन्। उनले प्रहरी प्रशासन नीतिगत कानुनी र संरचनागत परिमार्जनका लागि ल्याइएको प्रहरी सम्बन्धी विधेयक सरकारको प्राथमिकतामा रहेको बताएका छन्। लेखकले यही महिनाभित्र विधेयकलाई टुङ्ग्याएर सदनमा लैजाने अवस्था बनाउन समितिलाई आग्रह गरेका छन्। विधेयकको सन्दर्भमा समितिमा भएको छलफल र निष्कर्षलाई सरकारले स्वीकार गर्ने उनले बताउँदै मन्त्री लेखकले नागरिक सम्बन्धी विधेयक पनि छिट्टै पारित हुने उल्लेख गरेका छन्। बैठकमा समिति सदस्यहरूले प्रहरी प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा दर्ता भएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले थुन्सेक बहस सुरु भएको बताएका छन्। निकै चासोको साथ हेरिएको यो मुद्दाको बहस विशेष अदालतको प्राङ्गणमा प्रत्यक्ष सुन्न र हेर्न मिल्ने व्यवस्था गरिएको छ। विशेष अदालत परिसरमा मानिसहरूको चहलपहल अरू दिनभन्दा धेरै देखिएको छ। नेपालको पक्षमा बहस गर्न 120 जना वकिलको नाम टिपाइएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको अध्यक्ष समेत रहेका नेता नेपाल बयान दिन बुधबार विशेष अदालतमा उपस्थिति जनाएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रहरी प्रशासन भनेको सरकारको अनुहार भएको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रहरी र शान्ति सुरक्षा एक अर्कामा जोडिने भन्दै जनताले सरकारको काम हेर्न सबैभन्दा पहिलो कुरा प्रहरी नै भएको जिकिर गरेका छन्। उनले प्रहरीले राम्रो काम गरे जनताले सरकारको कामलाई राम्रोसँग लिने बताएका छन्। तर प्रहरीको विगतको अनुभव नेतृत्वमा राम्रो रहे पनि तल्लो स्तरमा नराम्रो रहेको बताएका छन्। फिल्डमा तिता अनुभवहरू रहेकाले यसलाई रोक्ने उपायसहित नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। अध्यक्ष दाहालले भने लोकतन्त्रलाई सुदृढ गर्ने र जनतालाई सेवा प्रदान गर्ने कुरा नै हो। प्रहरीकै र शान्ति सुरक्षाकै कुरा गर्दा जनताले पहिला हेर्ने सरकारको अनुहार प्रहरीबाटै हो, त्यो कुरा पनि आयो। हाम्रो त्यो राम्रो अनुभव छैन। माथिल्लो लिडरसिप लेभलमा कुरा गर्दा त ठिक ठिकै देखिन्छ, तर फिल्डमा जाँदाका अनुभवहरू धेरै तिता अनुभवहरू छन्। त्यसलाई रोक्ने केही उपाय हुन सक्छ भनेर यसलाई गर्नुपर्दछ। अध्यक्ष दाहालले गणतन्त्रलाई सुधार गर्ने आधारको रूपमा बहसलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। समितिमा आज नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल भएको हो। साथै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिएको समर्थनबारे चाँडै संसदीय दलको बैठकले निर्णय गर्ने बताएका छन्। कार्यकारिणी समितिको बैठकले निर्देशन दिएको भए पनि दलको बैठकले अहिलेसम्म निर्णय नगरेको बताए। उनले नेपाल प्रेससँग भने कार्यकारिणी समितिको बैठकले संसदीय दललाई निर्देशन दिएको हो, अब संसदीय दलको बैठक बसेर निर्णय गर्छ, अहिलेसम्म भएको छैन, चाँडै गर्छौँ। सरकार गठन हुँदाको बाचा एक वर्षमा पनि केही पुरा गर्न नसकेको आरोप लगाउँदै उनले दुई ठूला पार्टी मिलेर बनेको सरकारले मुलुकलाई गति दिन नसकेको, जनतालाई डेलिभरी दिन नसकेको अध्यक्ष यादवको बुझाइरहेको छ। सरकारले प्रतिबद्धता अनुसार सुशासन, संविधान संशोधन, अर्थतन्त्र सुधार, भ्रष्टाचार नियन्त्रणको काम गर्न नसकेको बताउँदै उनले आफू प्रतिपक्षमा गएर बसे पनि विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँग पनि सहकार्य नहुने बताएका छन्। प्रचण्डले फेरि समाजवादी मोर्चा सक्रिय बनाउन गृह कार्य गरिरहेको बारे सोधिएको प्रश्नमा अब हामी प्रचण्डसँग पनि सहकार्य गर्दैनौँ, आफ्नै ढङ्गले अगाडि बढ्छौँ, मोर्चामा हामी सहभागी हुँदैनौँ उनले बताएका छन्। अनुसन्धान नै फितलो भएको भन्दै उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका दुई न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले नेपाली काङ्ग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई सफाई दिएका छन्। जेठ 14 गते उच्च अदालतले सुनाएको फैसलाको पुनःपाठ हालै सार्वजनिक भएको छ। 2064 चैत्र 27 गते संविधान सभा निर्वाचनको अघिल्लो दिन पूर्व सांसद आलमका काका शेख इन्द्रिसको गुटमा विस्फोट भएको र उक्त घटनामा घाइतेहरूलाई इट्टा भट्टामा जिउँदै पोलेर हत्या गरेको अभियोग आलमसहित प्रतिवादीमाथि थियो। घाइतेहरूको उपचार गर्नुको सट्टा प्रमाण नष्ट गर्न ट्र्याक्टरमा लोड गरी नजिकै रहेको राजा इट्टा भट्टामा बलिरहेको चिम्नीमा जिउँदै हालेर जलाइएको अभियोगमा 2081 वैशाख 13 गते जिल्ला अदालत रौतहटले आलमसहित 4 जनालाई जन्मकैदको फैसला गरेको थियो। जिल्ला अदालतले आलमसहितलाई दोषी ठहर गर्दै हरिनारायण शाहसहितको बकपत्रलाई विश्वसनीय मानेको थियो। विशेष गरी घाइते सफी अहमदको बयानलाई मुख्य प्रमाणको रूपमा जिल्ला अदालतले लिएको थियो। प्रहरीलाई घटनास्थलमा जानबाट रोक्नु, घाइते पीडित र साक्षीको बयान जारी नलिनु, सत्ताको आडमा मुद्दा नचल्ने निर्णय भई लामो समयसम्म मुद्दा चल्दा प्रमाण नष्ट हुनु तथा घटनापछि मारिएका भनिएका पिन्टु ओसी अख्तर हालसम्म बेपत्ता हुनु, उनीहरूको जीवित अस्तित्वलाई प्रमाणित गर्न नसक्नुलाई जिल्ला अदालतले आलमसहित प्रतिवादीलाई दोषी ठहर गर्ने आधार मानेको थियो। शव नभेटिएको तथा जीवित रहेको प्रमाण हुन नसकेको अवस्थालाई जिल्ला अदालतले प्रमाण नष्ट गर्ने उद्देश्य अनुरूप शव जलाइएको ठहर गरेको थियो। घटनास्थलमा घर गोठको छानामा नयाँ बाँस र खपडा भएको नयाँ सिमेन्टको गारो लगाइएको देखिएको थियो। इन्केस लगायतका मानवाधिकार प्रतिवेदन र सफी अहमदको मेडिकल रिपोर्ट आदिका आधारमा जिल्ला अदालतले आलमसहितका प्रतिवादीलाई दोषी ठहर गरेको थियो। तर उच्चले ती सबै तथ्यलाई नजरअन्दाज गरेको छ। उच्चले प्रमाणमा मात्र जोड दिँदा प्रहरीलाई घटनास्थलमा जानबाट रोकिनु, मारिएका भनिएका व्यक्तिको बेपत्ता हुनु जस्ता घटनालाई सामान्यीकरण गर्दै शव नष्ट गरिएको मुद्दामा शव र जीवित प्रमाण खोज्दै आलमसहित सफाई दिएको हो। पतञ्जलि जग्गा घोटाला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेसँगै बुधबार विशेष अदालतमा उपस्थित भएका पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालको बयान सकिएको छ। विशेष अदालतमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बयान सकिएको हो। बयानपछि थुनचेक बहस सुरु भएको छ। थुनचेक बहसमा नेपालका तर्फबाट बहस गर्न वकिलहरूको लामो पंक्ति तयार भएको छ। नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, गोपाल कृष्ण घिमिरे, गोविन्द बन्दी लगायत 120 जनाले बहसका लागि नाम टिपाएका छन्। तर थुनचेक बहस लम्बिएमा आज नेपाल न्यायिक हिरासतमा बस्नुपर्ने हुन सक्ने भएकाले नेपालको तर्फबाट केही कानुन व्यवसायीले मात्र बहस गर्ने बताइएको छ।